नमस्कार, म ललितकुमार मिश्र। होमियोप्याथिक चिकित्सा विधि भनेको प्रकृतिको सिद्धान्तमा आधारित एउटा चिकित्सा विज्ञान हो। यो चिकित्सा विज्ञानको आविष्कार जर्मनका निवासी एलोपेथिक डाक्टर स्यामुअल ह्यानिमेनले गरेका हुन् र यो चिकित्सा पद्धति अस्तित्वमा आएको आज झन्डै 225 वर्षभन्दा बढी भइसकेको छ। होमियोप्याथिक शब्दलाई हेर्ने हो भने यसको शाब्दिक अर्थ हुन्छ समानताले समानताको उपचार, अर्थात् यसलाई संस्कृतमा सम सम समयति भनिन्छ भने अङ्ग्रेजीमा लाइक क्योर बाई लाइक, फलामले फलामलाई काट्छ भन्ने पनि त्यो सिद्धान्तमा यो होमियोप्याथिक आधारित छ। होमियोप्याथिक चिकित्सा पद्धतिमा एउटा रोगीको मानसिक, शारीरिक, भावनात्मक, सोसल स्टेटस सम्पूर्ण रूपमा एउटा व्यक्ति विशेषको अध्ययन गरे पश्चात एउटा औषधि त्यो रोगीलाई सूक्ष्म मात्रामा दिएर निको पार्नु नै होमियोप्याथिकको विशेषता हो र होमियोप्याथिक चिकित्सकको यो कर्तव्य हो। होमियोप्याथिक औषधिमा यति सूक्ष्म हुन्छ, यसमा मिक्सचर या ट्याब्लेट या कुनै पेटेन्ट औषधि होमियोप्याथिकमा यो हुँदैन। होमियोप्याथिकको औषधिमा कुनै पनि किसिमको साइड इफेक्ट यसले यो गर्दैन। यदि सही र क्वालिफाइड डाक्टरको अन्डरमा ट्रिटमेन्ट भएको हो भने यो औषधि बच्चादेखि बुढासम्मको लागि सजिलै रूपमा सेवन चाहिँ गर्न सक्ने, किफायत र दुष्प्रभाव रहित यो औषधि छ। र होमियोप्याथिकमा प्रायःजसो आउने रोगीहरू कुनै साथीको सल्लाहमा या कुनै आर्टिकल चाहिँ त्यो पढेर या युट्युबमा आफ्नो समस्याको समाधान होमियोप्याथिकमा छ भनेर यस किसिमले आएका हुन्छन्, जबकि अन्य चिकित्सा पद्धतिबाट उपचार चाहिँ गराएर पनि उनीहरूको त्यो समस्याहरू समाधान नभएको अवस्थामा एकचोटि होमियोप्याथिक पनि गरौँ न त त्यो भन्ने चाहिँ सोचले चाहिँ आएका हुन्छन्। एउटा रोगी प्याथोलोजिकल इफेक्टबाट चाहिँ प्रभावित छ भने मानसिक रूपबाट पनि त्यो प्रभावित हुन्छ। यसर्थ रोगीको उपचारमा होमियोप्याथिकले मानसिक लक्षणलाई चाहिँ बढी महत्त्व चाहिँ दिएको हुन्छ र एउटा सम्पूर्णगत रूपमा, समष्टिगत रूपमा व्यक्ति विशेषको टोटालिटी सिम्टम्सको आधारमा औषधिको चयन गर्ने कार्य चाहिँ चिकित्सकले गर्दछ। होमियोप्याथिक चिकित्सा पद्धतिमा मान्छे आउनु, आकर्षित हुनुको के हो भने कि यसको औषधिहरूको स्वाद या यसको औषधिहरूको उपयोग गर्न यति सजिलो छ कि सानो बच्चादेखि 80 वर्षको बुढाले पनि सजिलैसित चाहिँ यसको चाहिँ युज गर्न चाहिँ सक्छ। अब जबकि अन्य पनि यो सिस्टममा अब यो औषधिहरूको जुन एउटा डोज औषधिहरूको खाँदा चाहिँ अलिकति आफ्नै किसिमको अब सुई या इन्जेक्सनहरूको त्यो पीडा, अब यो सब चिज चाहिँ होमियोप्याथिकमा यो छैन। दोस्रो चाहिँ कुरो के भने अब एलोपेथिकको आफ्नै विशेषता छ, आफ्नै महत्त्व छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने अब होमियोप्याथिक चिकित्सा विज्ञानमा लागेका चिकित्सकहरूले यो होमियोप्याथिकको जुन नर्म्स हो, सिद्धान्त हो, प्रिन्सिपललाई सही रूपमा, सत्य रूपमा अँगालेर हिँड्ने डाक्टरहरू बहुत कम मात्रामा छन्, जो कि औँलाले औँलामा गन्न पनि सकिनेछन्। त यथार्थमा के भने तपाईले आएका रोगीहरूसँगको जुन ट्रिटमेन्ट हो, तपाईको ट्रिटमेन्ट यदि एउटा सैद्धान्तिक रूपमा तपाई चाहिँ फलो गरेर जानुहुन्छ भने निश्चय पनि त्यो रोगीलाई बेनिफिट हुन्छ र उसका रोग चाहिँ बडा त्यो रोगी चाहिँ मुक्त हुन्छ। हेनिमेनको जुन अर्गेनन अफ मेडिसिन जुन यसको सिद्धान्त हो, त्यसमा के भनिएको छ भने एक पटकमा एउटा औषधि दिनु चाहिँ माने प्रावधान छ। 10वटा औषधि दिनु होमियोप्याथिक चाहिँ होइन र या मिक्सर चाहिँ बनाएर चाहिँ माने दिनु त्यो होमियोप्याथिक होइन। यसर्थ होमियोप्याथिकमा यदि सही डाक्टर, क्वालिफाइड डाक्टर कहाँ गएर ट्रिटमेन्ट चाहिँ गराउने हो भने असाध्य रोगहरू पनि निको भएका छन्। एलोप्याथिक शब्दको अर्थ के भने विपरीत चिकित्सा पद्धति, यानि तपाईको शरीरमा भएको सिम्टम्सको विपरीत लक्षण उत्पन्न चाहिँ गराउने त्यो किसिमको औषधि चाहिँ त्यो दिनु हो। जस्तै कसैलाई डायरिया छ, अब त्यो डायरिया के भएर हो योसँग मतलब चाहिँ यो छैन, डायरिया छ, अब डायरियालाई एन्टिडायरियल औषधि चाहिँ त्यो दिएर डायरियालाई चाहिँ बन्द चाहिँ माने रोक्नु हो, त्यो हो एलोप्याथिक। जबकि होमियोप्याथिकमा चाहिँ डायरिया छ त कसरी हो, चिल्लो पिरो चाहिँ त्यो खाएर चाहिँ भएको हो कि या ओभर इटिङले चाहिँ भएको हो कि बा चिसोले भएको हो कि बा नर्भस डायरिया हो कि, यस कारणले कजेटिभलाई हामी हेर्छौँ र त्यस अनुसारको औषधि चाहिँ हामी उसलाई चाहिँ प्रिस्क्राइब गर्छौँ। जुन किसिमको सिम्टम्स उसको रोगीको शरीरमा छ, सिम्टम र साइन र त्यस्तै किसिमको लक्षण उत्पन्न चाहिँ गर्न सक्ने औषधि त्यो कुन औषधि हो, त्यो औषधिको सूक्ष्म मात्रा हामी रोगीलाई दिइकन उसको रोगलाई निको चाहिँ यो बनाउँछौँ। त समानताले समानताको उपचार हो होमियोप्याथिक। अब एलोप्याथिकको जुन यो नाम हो, यो नामाकरण पनि गर्ने होमियोप्याथीका जन्मदाता डाक्टर स्यामुअल हेनिमेन नै हुन्, जसले यो एलोप्याथिक यानि मोडर्न मेडिकल माने साइन्सलाई एलोप्याथिकको नाम दिए। अब यस्ता यस्ता चाहिँ बिरामीहरूलाई निराश हुने आवश्यकता यो छैन, विकल्पहरू पनि छन्। त्यो चाहिँ विकल्प हेर्नुपर्छ र विकल्पको रूपमा वैकल्पिक चिकित्साहरू छन्, होमियोप्याथिक छ, आयुर्वेदिक छ। अब यहाँ भएन भने अर्कोमा सम्भावना छ। यसर्थ होमियोप्याथिक या आयुर्वेदिक जुनसुकै डाक्टर भए पनि एउटा हाइली क्वालिफाइड डाक्टरसँग भेटेर आफ्नो समस्या, आफ्नो रोगको अवस्थालाई अवगत चाहिँ त्यो गराएर ट्रिटमेन्ट चाहिँ गर्ने हो भने निश्चय पनि जुन चाहिँ रोग असाध्य क्रोनिक छ, जुन रोगबाट चाहिँ रोगी निराश भइसकेको छ, त्यस्ता त्यस्ता रोगहरू पनि चाहिँ होमियोप्याथिकबाट, आयुर्वेदिकबाट निको भएका छन्। यस्ता धेरै उदाहरणहरू पनि छन्। प्राय जसो skin allergy, food allergy, arthritis, पिनास, माइग्रेन, स्किन डिजिज, यस्ता यस्ता खालका जुन अन्य सिस्टमबाट चाहिँ कारणवश निको नभएका रोगीहरू प्राय चाहिँ होमियोप्याथिकमा चाहिँ आउँछन्। होमियोप्याथिकमा धेरैले प्रश्न चाहिँ गर्नुहुन्छ कि डाक्टर साहब, होमियोप्याथिकबाट अपरेसन हुन्छ कि हुँदैन? अपरेसन सर्जरी चिकित्सा विज्ञानको एउटा बेग्लै यो पाटो हो, जहाँ अपरेसनको आवश्यकता छ। होमियोप्याथिक होस् या आयुर्वेदिक होस्, जुनसुकै सिस्टमले पनि अपरेसनको लागि चाहिँ रिफर चाहिँ त्यो गर्दछ। तर के भने यस्ता धेरै केसेसहरू छन् जहाँ डाक्टरले अपरेसनको सल्लाह दिए तापनि त्यस्ता केसेसहरू होमियोप्याथिक औषधिको प्रयोगले निको त्यो भएको छ। जस्तै टन्सिल, पिनास, prolapse of uterus, prolapse of anus, tumour, cyst, यस्ता धेरै छन् जो होमियोप्याथिकको औषधिले निको भएका पनि छन्। जब शरीरमा अर्गेन्स पार्ट्स नै डिफर्मिटिज बिग्रिएर अब त्यसलाई नहटाइकन सम्पूर्ण शरीर नै नष्ट हुने अवस्था छ, यसर्थ जहाँ आवश्यक छ त्यहाँ अपरेसन गर्नै पर्छ। अब स्टोन छ पित्तको थैलीमा, अब त्यहाँ चाहिँ अपरेसन अनिवार्य छ, गर्नै पर्छ। नेपालको इतिहासमा हेर्ने हो भने होमियोप्याथिकको प्रादुर्भाव राणाकालीन शासनमा नै होमियोप्याथिकको आएको चाहिँ त्यो देखिन्छ। 2007 सालमा पशुपति क्षेत्रको बज्रघरमा 6 शैय्याको होमियोप्याथिक हस्पिटल सञ्चालित भयो र त्यो हस्पिटल आज हरिहर भवन ललितपुरमा सञ्चालन त्यो भइरहेछ। अहिले होमियोप्याथिक चिकित्सकमा डिग्री होल्डर डक्टरहरू, युनिभर्सिटी क्वालिफाइड डक्टरहरू लगभग 250 जति हुनुहुन्छ र यसबाहेक हेल्थ असिस्टेन्टको रूपमा पनि 50जना करिब होमियोप्याथिक सहायकको रूपमा पनि यो हुनुहुन्छ। उहाँहरूले अब आफ्नो आफ्नो प्राइभेट माने क्लिनिक र अब कोही अस्पतालमा पनि सेवाहरू चाहिँ आफ्नो आफ्नो दिइरहनु भएको छ। होमियोप्याथिकमा के छ भने दुर्घटनाग्रस्त केसेसहरू, बर्न केस जहाँ एकदमै जीवन र मृत्युको प्रश्न छ, त्यस्तो केसेसहरूमा म्यानेजमेन्टको आवश्यकता हुन्छ र त्यो केस चाहिँ त्यो केस इमिडिएट इमर्जेन्सी त्यो केस हो। त्यो केसमा चाहिँ होमियोप्याथिकले चाहिँ होमियोप्याथिक उपचार सम्भव चाहिँ यहाँ छैन। र दन्त सम्बन्धी समस्याहरू, डेन्टल सम्बन्धी जति पनि चाहिँ प्रब्लमहरू छन् ती सब केसेसहरूमा चाहिँ होमियोप्याथिकबाट चाहिँ सम्भव यो छैन। त्यसको लागि चाहिँ सम्बन्धित ठाउँमा इमर्जेन्सीमा जानै पर्छ। अरू चाहिँ यसबाहेक अरू सामान्य चाहिँ डिजिजहरूको ट्रिटमेन्टमा होमियोप्याथिक